हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी सिक्नेछौँ आफ्नो परिचय दिँदा बोलिने अङ्ग्रेजी नेपालीमा है। अङ्ग्रेजीमा क्वेसनहरू तपाईलाई देखाउनेछौँ अनि त्यसलाई नेपालीमा पनि हामीले उत्तर दिने कोसिस गर्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र त्यहाँ भएको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै टपिकतर्फ लागौँ। पहिलो नम्बरमा नमस्ते, मेरो नाम टरट हो, तपाईको नाम? मेरो नाम सीता हो तपाईले भन्न सक्नुहुन्छ आफ्नो इन्ट्रोडक्सनमा। तर यो अङ्ग्रेजीमा भन्नुपर्दा फेरि hello, my name is Ram, my name is Sita, my name is Sita है, my name is Shyam, my name is Sita, my name is Gita तपाईले भन्न सक्नुहुन्छ। यो चाहिँ तपाईले आफ्नो परिचय दिँदाखेरि सुरुमा प्रयोग गर्ने वर्ड चाहिँ नमस्ते, मेरो नाम राम, सीता, गीता हो भन्न सक्नुहुन्छ तपाईले चाहिँ। म डट वर्षको भए र म सहर अथवा गाउँमा बस्छु। तपाई कति वर्षको हुनुभयो र सहरमा अथवा गाउँमा कहाँ बस्नुहुन्छ त्यो पनि व्याख्या गर्न सक्नुहुन्छ तपाईले। I am 15 years old, I am 20 years old, I am 25 years old, I am 30 years old है। तपाई कति इयर्सको हुनुभयो त्यो भन्न सक्नुहुन्छ। अनि त्यसपछि I live in city slash town. तपाई यदि गाउँमा बस्नुहुन्छ भने है, सिटी गाउँमा बस्नुहुन्छ भने तपाईले भिलेज भन्न सक्नुहुन्छ र सहरमा बस्नुहुन्छ भने चाहिँ तपाईले टाउनमा अथवा सिटीमा भन्न सक्नुहुन्छ है। तपाई यदि I am dot years old and I live in city, I live in village भन्न सक्नुहुन्छ। अब तपाईले आफ्नो सदस्यको बारेमा भन्नु पर्यो। मेरो परिवारमा डट जना सदस्यहरू छन्। तपाईको परिवारमा कतिजना सदस्य छन्? 6वटा भए तपाईले भन्न सक्नुहुन्छ there are 6 members in my family. यो तपाईले आफ्नो इन्ट्रोडक्सनमा तेस्रो लाइनमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। मेरो परिवारमा जम्मा 6 जना सदस्यहरू छन् अथवा 7 जना भए 7 है, 7 members in my family, there are 7 members in my family भन्न सक्नुहुन्छ। यदि 10वटा भए मेरो परिवारमा 10 जना सदस्यहरू छन्, there are 10 members in my family भन्न सक्नुहुन्छ तपाईले चाहिँ। अनि तपाईले आफ्नो पेसाको बारेमा भन्नु पर्यो, तपाईले के गर्दै हुनुहुन्छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने I am a student भन्न सक्नुहुन्छ। यदि तपाई कुनै पनि प्रोफेसन अथवा पेसामा आबद्ध हुनुहुन्छ भने चाहिँ तपाईले भन्न पर्ने कुरा चाहिँ म डट है, म शिक्षक पेसाको रूपमा काम गर्छु भन्नु पर्यो भने I work as a teacher है, I work as a teacher. यदि तपाई पाइलट हुनुहुन्छ भने I work as a pilot, I work as a है, विभिन्न अप्सनहरू हुन्छन्, I work as a engineer, as an engineer, I work as a doctor. यदि तपाई डक्टर हुनुहुन्छ भने म चिकित्सकको रूपमा काम गर्छु, I work as a doctor. अब तपाईले आफ्नो रुचिको बारेमा पनि भन्न पर्ने हुनेछ। आफ्नो परिचय दिँदाखेरि मेरो रुचि डटमा छ, मेरो रुचि पौडी खेल्नुमा छ, मेरो रुचि जस्तै अब पौडी खेल्नुमा छ भन्नु पर्यो भने यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा I have a keen interest in swimming, I have a keen interest in swimming है, पौडी खेल्नुमा भए पर। यदि तपाईलाई किताब पढ्नुमा रुचिमा छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I have a keen interest in reading books है। यदि तपाईहरूलाई नोभल पढ्न मन छ I have a keen interest in novel है, I have a keen interest in business. यदि तपाईलाई बिजनेसमा इन्ट्रेस्ट छ तपाईले यो पनि युज गर्न सक्नुहुन्छ। मलाई फुर्सदको समयमा किताब पढ्न र यात्रा गर्न मनपर्छ। यदि तपाईलाई है फुर्सदको समयमा किताब पढ्न र यात्रा गर्न मनपर्छ भने तपाईले यो पनि एड गर्न सक्नुहुन्छ, I enjoy reading books and travelling in my free time. म मेरो फुर्सदको समयमा किताब पढ्न र यात्रा गर्न मनपर्छ। I enjoy reading books and travelling in my free time. म मेरो खाली समयको बेलामा घुम्न र किताब पढ्न रुचि राख्छु है। तपाईले यो पनि भन्न सक्नुहुन्छ आफ्नो परिचय दिँदाखेरि। अब तपाईले आफ्नो लक्ष्यको बारेमा भन्न सक्नुहुन्छ है। परिचय दिँदाखेरि आफ्नो लक्ष्य अथवा गोल है, फ्युचरमा के हुने त, तपाईको गोल के हो? तपाईको गोल मेरो लक्ष्य डट हो, मेरो लक्ष्य चिकित्सक हो है। My goal is to be a doctor तपाईले भन्न सक्नुहुन्छ। यदि तपाईलाई इन्जिनियर छ भने, इन्जिनियर हुन मन छ भने my goal is to be an engineer तपाईले भन्न सक्नुहुन्छ।
अनि त्यसपछि कुनै पनि है तपाईँको गोल के हो, तपाईँले आफ्नो एउटा लक्ष्य राख्नुपर्ने हुनेछ। अनि लक्ष्य त भइसकेको हुन्छ मान्छेहरूमा। यदि तपाईँहरूले अब त्यसमा के भन्ने हो है, आफ्नो परिचय दिँदाखेरि एड गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो बारेमा अझै एउटा राम्रो पोइन्ट एड गर्न सक्नुहुन्छ। म एक इमान्दार र मेहनती व्यक्ति हुँ। I am an honest and hard working individual. तपाईँले यो एड गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि इन्टरभ्युअरलाई अलि है कुनै पनि आकर्षक गर्ने खालको एउटा जवाब हुनेछ, जसले गर्दाखेरि तपाईँ यदि कुनै पनि जब लिन चाहनुहुन्छ भने त्यसमा सेलेक्ट हुन चान्स धेरै हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, म एक इमान्दार र मेहनती व्यक्ति हुँ। I am an honest and hard working individual. I am an honest and hard working person भन्न पनि सक्नुहुन्छ। म एक इमान्दार र मेहनती व्यक्ति हुँ। अर्को एउटा एट्र्याक्सन लेभलको पोइन्ट जसले गर्दाखेरि तपाईँलाई आकर्षक गर्ने जवाब दिनेमा हेल्प गर्नेछ। नयाँ कुराहरू सिक्न म सधैँ उत्सुक हुन्छु। तपाईँले भन्न सक्नुहुन्छ, I am always eager to learn new things. नयाँ कुराहरू सिक्न म सधैँ उत्सुक हुन्छु। I am always eager to learn new things. यदि तपाईँलाई है नयाँ कुराहरू सिक्न मन छ अनि तपाईँलाई उत्सुक हुनुहुन्छ भने पनि तपाईँले एउटा यो पोइन्ट एड गर्न सक्नुहुन्छ आफ्नो परिचय दिँदाखेरि, नयाँ कुराहरू सिक्न म सधैँ उत्सुक हुन्छु। I am always eager to learn new things. तपाईँले यो एड गर्न सक्नुहुन्छ। तपाईँले अर्को कुरा भन्नुपर्दाखेरि, मलाई आफ्ना साथीहरू र परिवारलाई माया गर्न मनपर्छ। I love my friends and family. म मेरो फ्यामिली, परिवार अनि साथीभाइहरूलाई माया गर्छु भन्ने पनि हुन्छ, अथवा I love my friends and family. मलाई आफ्ना साथीहरू र परिवारलाई माया गर्न मनपर्छ। तपाईँले यो एड गर्दा नि हुन्छ, अथवा म मेरो साथी र परिवारलाई माया गर्छु भन्ने पनि हुन्छ। यसले चाहिँ दुईवटा शब्दहरू जताउँछ, जसले गर्दाखेरि आफ्नो परिचय दिँदाखेरि यसमा चाहिँ अझै एउटा पोइन्ट एड गर्न सक्नुहुन्छ। यो चाहिँ सजिलो र आफूले है एड गर्न मिल्ने खालको जवाबहरू हुनेछ। अब आउँछ लास्ट पोइन्ट, जसमा तपाईँले अब भन्न सक्नुहुन्छ, अब यसलाई चाहिँ अन्त्य गर्न पर्यो भने तपाईँले भन्न सक्नुहुन्छ सबैलाई धन्यवाद, thank you everyone. तपाईँले आफ्नो यत्रो पोइन्टहरू दिइसकेपछि तपाईँले लास्टमा एउटा एड गर्न सक्नुहुन्छ, जसमा चाहिँ सबैलाई धन्यवाद, thank you everyone. यो चाहिँ तपाईँले इन्डिङ पोइन्टमा युज गर्न पर्ने कुरा हो, जसले गर्दाखेरि अब चाहिँ यसले आफ्नो परिचय भ्याउनु भयो भन्ने चाहिँ कुरा बुझाउँछ। सबैलाई धन्यवाद, thank you everyone. Okay everyone, आजको लागि भिडियो यति नै। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नै इङ्ग्लिस सिक्ने तरिकाको भिडियोहरू म दिनदिनै लिएर आइरहनेछु। यदि तपाईँहरूलाई इङ्ग्लिस सिक्ने मन छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ। त्यति जेनसम्मको लागि bye bye, see you soon.